मान्छेलाई मार्ने काम भइरहेको छ। 5 जना सप्तरीका मान्छेलाई टाउकोमा छातीमा गोली हानेर सरकारले मार्यो। यस्तो अवस्थामा हामी कसरी बस्न सक्छौँ? त्यसकारण उसलाई शहीद घोषणा गर्नुहोस्, हाम्रो माग पुरा गर्नुहोस्, क्षतिपूर्ति दिनुहोस् र एउटा न्यायिक आयोगको गठन गर्नुहोस्। सरकारले शहीद घोषणा गरेका छैन, न्यायिक आयोगको निर्णय गर्यो तर पुरा गरेका छैन। जति पनि काम छ सरकारको उदासीनता देखिराखेको छ। 7 दिनपछि हाम्रो स्वतः फिर्ता हुन्छ भन्ने भनिसकेका थिए र हिजो मोर्चाको बैठकले अब यसको प्रक्रिया जुन हुन्छ त्यो पनि पुरा गरिदिने, किनभने 7 दिन बितिसकेका हो। त्यसकारण हामीले आजै यसको प्रक्रिया पुरा गरिदिया हौँ। आफ्नो बाटो सुधार गरेर अगाडि जान्छ भने त नहुने किन, कसैसँग हाम्रो घृणा छैन। एमालेको कारणले मधेसमा विद्रोह भइराखेको छ। एमाले आफ्नो कार्यशैली परिवर्तन गर्यो। यो देश सबैको हो, सबै जनता सबै समुदाय यो देशको हो भन्ने ठानेपछि निश्चित रूपमा सहकार्यमा त हामीले जोसँग पनि गर्न सक्छौँ।